हाम्रो भू राजनैतिक अवस्था यस्तो छ कि हाम्रो देशको जस्तो उत्तरतिर चाइना विशाल राष्ट्र, दक्षिणतिर चाहिँ भारत विशाल राष्ट्र र अमेरिकाको त्यस्तै चासो छ, युरोपियन युनियनको त्यस्तै चासो छ हैन। यो विश्वका शक्ति राष्ट्रदेखि लिएर चाहिँ सबैको चासो भएको मुलुक नेपाल हो हैन। भनेपछि यसलाई चाहिँ स्वतन्त्र राखिराख्नको लागि राज संस्थाको आवश्यकता छ भने हामीले राजालाई मन पराएर होइन, नेपालको आवश्यकता राष्ट्रियताको लागि हिजो जसरी बिपीले राजा मन नपरे पनि राज संस्था राष्ट्रियताको लागि चाहिँ आवश्यक छ, त्यसले राष्ट्रियताको लागि जतिसुकै राजासँग कुरा नमिले पनि राज संस्था नेपालको लागि आवश्यक छ भने मेलमिलापको नीति लिएर जब सिक्किम भारतमा गाभेपछि मेलमिलापको नीति लिएर नेपाल आएको हो नि त। त्यसले त बिपि गणेशमान कृष्णप्रसाद सुवर्ण शमशेरले जहिले पनि राजाको आवश्यकतालाई चाहिँ महत्त्वपूर्ण रूपमा लिए र राजाले राजाको पालामा चाहिँ उहाँहरूलाई सहयोग नभए पनि उहाँहरूले कहिले पनि राजाबिन नेपालको चाहिँ परिकल्पना गरेनन्। भने जस्तै बालेनजीहरू रविजीहरूले के बुझ्नुपर्छ भने नेपालको परिवेशै यस्तो छ कि जुन परिवेशमा हामी छौँ, जुन संस्कृति परम्परा धर्म पूर्व संस्कृति पूर्व दर्शनको आधारमा नेपाली समाज छ, यो जीवन पद्धति छ हाम्रो, यसको नेतृत्व चाहिँ गर्न राज संस्था चाहिन्छ र यो बाह्य प्रभावबाट मुलुकलाई मुक्त राख्न पनि राज संस्था चाहिन्छ।